大家早上好。早上好 भनेको चाहिँ गुड मर्निङ भनेको है त। यो कपीमा लेख्ने है, ग्रिट गर्दाखेरि 早上好 भनेको morning. Tone is third tone. एमा थर्ड टोन है त। सो कसैले 早上好 भनेर भन्छ भने रिप्लाई कसरी गर्ने त? 早上好，早上好老师，早上好爸爸। सो त्यसरी रेस्पोन्स गर्नुपर्छ है त। Okay, I think so this one.
早上好 老师。
早上好 मैले 大家早上好 भनेको सबैजनालाई एकैचोटि ग्रिट गरेँ। So you have to response me by saying 早上好老师。Okay, so हाम्रो सेभेनको के थियो त? होमवर्क थियो होइन? मैले यो तपाईँहरूलाई असाइनमेन्ट गर्नु भनेको थिएँ होला। ओके, गर्नुभयो त अनि यो सबैजनाले? मनोजले, बुद्धिले, सपनाले होमवर्क गर्नुभयो यो?
गरे, मैले त गरेँ मिस।
ल, त्यसो भए ग्रुपमा फोटो खिचेर पठाइदिनु फर्स्टमा है त सबैजनाले। हाम्रो वाट्सएप ग्रुपमा त्यो होमवर्कको यो पिक्चरको फोटो खिच्ने एन्ड सेन्ड गर्ने। पिक्चर राइटिङ होमवर्क थियो कि यो सिक्सको होमवर्क थियो?
त्यो थिएन नि मिस, हो यो चाहिँ थियो के।
ओके, यो चाहिँ होमवर्क थियो होइन त। सो एकजनाले होमवर्क पठाउनु भएको छ, तपाईँहरू तिनजनाको बाँकी छ है त।
हो।
सो सेन्ड गर्ने ग्रुपमा, अनि हामी होमवर्क चेक गर्छौँ। बुद्धिले यो टोन राख्ने गर्नुभयो?
गरेको।
यो वाला।
हजुर, मैले गरेको छैन यो चाहिँ होमवर्क।
यो गर्नु भएन?
हजुर।
किन नबुझेर नगर्नु भएको कि यतिकै बिर्सेर नगर्नु भएको?
बिर्सेर नगरेको।
ल, त्यसो भए आफ्टर क्लास होमवर्क गर्ने है त, अनि सेन्ड गर्ने।
हस्।
अनि what
हस्।
miss, म नि after क्लासै पठाइदिन्छु ल, बाहिर छु कि म, त्यही भएर अनि।
about ए, ओके। ल, त्यसो भए आफ्टर क्लास चाहिँ सेन्ड गर्नु है त, अनि म चेक गरेर त्यसमा पठाएर तपाईँहरूको त्यही करेक्सन गरिदिन्छु।
हस्। हस् हस्।
ओके, सो 7 नम्बरको हेरौँ है त। Match the pictures with the dialogues. So pencil अनि इरेजर बोकेर बस्ने है त। सपनाले यो प्रिन्ट गर्नुभएको छ कि छैन यो बुक?
म्याम।
यो प्रिन्ट गर्न मैले प्रिन्ट गर्न खोजेको
बुक प्रिन्ट गर्नुभयो तपाईँले?
छैन।
धेरै पेज रहेछ यो। त्यहाँ हजुरको अफिसमा अलरेडी छैन त्यहाँ प्रिन्ट गरेको किन्नलाई?
छैन, यो हाम्रो अहिले अनलाइन क्लासहरू मात्र भइरहेको भएर सबैजनाले आफैले प्रिन्ट गरेरै अनि यसमा असाइनमेन्ट गर्ने पढ्ने गरिराख्नु भएको छ।
ए।
सो यो हाम्रो यो वर्कबुक चाहिँ मैले भने बरु टेक्स्ट बुक नगरे पनि केही छैन, वर्कबुक चाहिँ प्रिन्ट गर्ने नै है त। बरु अगाडिको यो कन्टेन्टहरूसम्म नगरिकन च्याप्टर वानदेखिको गर्दै गयो भने अब च्याप्टर 1 हामीले गरिसकेका छौँ, सो च्याप्टर टूदेखि चाहिँ प्रिन्ट गर्ने है। ल, Match the pictures with the dialogues. So हामीले अस्ति कसलाई कसरी ग्रिट गर्ने भनेर फर्स्ट च्याप्टरमा पढाएको थिएँ होइन। साथीहरूलाई, आफूसँग हुनेहरूलाई के भन्ने त? जुनियर्स, र आफूसँगको फ्रेन्ड्सहरूलाई चाहिँ नि हाओ, नि हाउ भनेर ग्रिट गर्ने। अनि आफूभन्दा ठुलोलाई कसरी ग्रिट गर्ने?
निन हाओ।
ओके, निन हाओ। अनि रेस्पोन्स के आउँछ त ठुलोबाट? नि हाउ। अनि अर्को के पढेको छ त? दुईजना भयो भने चाहिँ कसरी ग्रिट गर्ने भनेर पढाएको थिएन। सो के थपिन्छ दुईजना हुँदा फेरि? मन, निमन।
निमन हाओ।
ओके, सो यो भनेको दुईजना भन्दा बेसीलाई ग्रिट गरेको भयो।
निमन।
अनि अब लास्टमा फोर अर्को हामीले के पढाएको थियो त एउटा सरी भनिसकेपछि that's okay भन्नलाई अनि सरी कसरी भन्ने भनेर पढाएको थिएँ है त। सो सरी कसरी भनिन्छ त?
对不起。
ओके,对不起。
对不起。
अनि रेस्पोन्स के आउँछ? 没关系。
没关系。
关होइन,关
没
关系。
关系，没关系。
ओके, सो अब यहाँ यसमा चाहिँ के छ त? हामीले पिक्चरसँग हेर्दै हाम्रो
यो टाइपोसीको भनिदिनु न एकचोटि फेरि।
कुन चाहिँ?
यो लास्टको फोको।
没关系。
होइन, त्योभन्दा माथिकोलाई पहिला सुरुबाट भनिदिनु न।
对不起。
टाइपोसीको हजुर।
没关系
हजुर।
भयो।
यो सुरुको चाहिँ सरी भनेको कि के भन्नुभएको?
对不起 भनेको चाहिँ सरी भनेको। हामीले अब केही मिस्टेक गरेर चाइनिजमा सरी भन्नु पर्यो भने चाहिँ 对不起 भनेर भनिन्छ क्या।
हजुर।
अनि यो 没关系 भनेको चाहिँ अब तपाईँले मलाई सरी भन्नु भने मैले that's okay भनेर भनिन्छ नि, त्यो भनेको चाहिँ 没关系 हो, डजन्ट म्याटर भनेको क्या।
ए,
ओके, सो अब पिक्चर हेरौँ अनि त्यसपछि डाइलगसँग म्याच गरेर ट्राई गर्ने है त। सो तिनजना हुन्छ, फर्स्ट पिक्चर सपनाले म्याच गर्ने, सेकेन्ड पिक्चर मनोजले ट्राई गर्ने एन्ड then third picture बुद्धिले है त। सो फर्स्टमा पिक्चर हेरौँ। ओके, यहाँनिर के छ त? फर्स्ट पिक्चरमा एकजना बच्चाको फेस चाहिँ अलिकति त्यो स्याड टाइपको, मिस्टेकहरू गरेपछि त्यो ऊ हुन्छ नि, त्यो टाइपको फेस छ होइन यो बच्चाको। सो अब उसको यो कुनसँग डायलगसँग म्याच गर्छ त?
हो।
फर्स्टको नि हाउ नि हाउसँग म्याच गर्छ?
गरेन।
你好。
के निन how or नि how?
यो त दुबोचीसँग चाहिँ म्याच गर्छ।
ओके, 对不起।
पछि छ।
दुबोची।
उसले केही मिस्टेक गर्यो होला, अनि त्यही भएर उसले केही भन्दाखेरि चाहिँ उसको फेस चाहिँ यस्तो भएको हुनसक्छ होइन, अलिकति सरी फिल गरेको जस्तो खालको फेस छ। सो के हुने भयो त यसको एन्सर भनेको फोर।
मेकान्सी हुन्छ।
对不起 or 没关系वाला भयो है त एन्सर।
मेकान्सी।
ओके, सेकेन्डको हेरौँ। सो एकजना बुढो मान्छे छ अनि त्यसपछि अर्को भनेको यङ छ होइन। सो अब योसँग कुन कन्भर्सेसन म्याच हुन्छ त? फर्स्टको वाला त फिक्स हुँदैन, नि हाउ नि हाउ भनेर हुँदैन, किनभने यहाँ के छ त? एल्डरवाला छ होइन। सो कुन चाहिँ हो?
निन हाओ, निन हाओ,
निन हाउ।
您好。
Okay, second or third?
निन हाओ।
निन रेस्पेक्ट चाहिँ गरेको छ खै।
ओके, दुइटैमा निन हाउ निन हाउ भनेको छ, तल के भनेको छ?
ए, थर्ड थर्ड।
निमन हाउ, माथि नि how. So कुन टू अर थ्री?
ए, सेकेन्ड हुन्छ, सेकेन्ड।
नै यो उस हुन्छ नि थर्डको निन हाओ र निमन हाओ होइन?
होइन, यो दोस्रो हो। निन हाउ भनेर उसले भन्यो अनि नि हाउ भन्यो।
ओके, किन निमन भएन त?
दोस्रो चाहिँ हो मिस यो त।
निमन किनभने यहाँ दुईजना पर्सन भएको भए चाहिँ निमन हुन्थ्यो होइन।
ए ठिक हो। हो।
सो यहाँ एकजना मात्र भएको भएर चाहिँ नि हाउ नै रेस्पोन्स भएको छ।
नि हाओ, नि हाओ।
सो एन्सर के हुने भयो त? टू।
你
जुनियरले सिनियरलाई चाहिँ तपाईँको निन हाउ भन्यो अनि उसले चाहिँ अब निन हाउ भन्यो।
नि हाउ नै भनिन्छ।
रिटर्न।
अघि अब थर्डको हेरौँ है त। सो थर्डमा के छ त? दुईजना मेबी they are अफिसको साथीहरू हुनसक्छ अर नर्मल फ्रेन्ड्स हुनसक्छ होइन, सेम सेम एजको जस्तो देखिन्छ। सो यो पिक्चर कुनसँग म्याच हुन्छ होला त?
वान।
ओके, थ्री र वान बाँकी छ नि त। अब बाँकी रहेको भनेको वानमा के छ त?
वानसँग हुन्छ।
one
नि हाउ नि how.
नि हाउ, नि हाउ।
你
ओके, सो यसको एन्सर भनेको थर्ड। अब लास्टमा बाँकी रह्यो।
त्यसको एन्सर थर्ड कि फर्स्ट मिस?
ए, फर्स्ट पिक्चरको चाहिँ फर्स्ट।
फर्स्ट।
ओके, अब लास्टमा के छ त? तिनजना स्टुडेन्टहरू जस्तो छ होइन, बुक लिएर बसिरहेछ अनि maybe she is a teacher. So स्टुडेन्टहरूले निन हाउ भनेर ग्रिट गरेपछि टिचरले के गर्यो त?
यो चाहिँ थर्ड भयो।
निमन how.
निमन how.
So answer के भयो? थर्ड।
थर्ड।
ग्रुपलाई चाहिँ निमन हाउ भने होइन?
ग्रुप भन्नाले पनि अब तपाईँ एकजना बाहेक धेरैजना, दुईजना हुनुहुन्छ भने चाहिँ निमन भएर जान्छ क्या, प्लुरल। एकजना
त्यो चाहिँ
त्यो मन जोडिन्छ के,
हुनुहुन्छ चाहिँ
सिनियरले जुनियरलाई भन्ने हो त्यो चाहिँ।
वमन निमन।
त्यो भनेको जसले पनि भनिन्छ। अब मैले अहिले तपाईँहरू क्लासमा भनेको कतिजना हुन्छ त? चारजना हुन्छ होइन? सो मैले नि भन्दा पनि निमन भनेर युज गर्छु क्या, किनभने एकजनाभन्दा बेसी तपाईँहरू सबैजनालाई भन्नु पर्यो भने निमन भनेर युज हुन्छ सेन्टेन्स नै।
अनि हामीले तपाईँलाई रिप्लाई गर्नु पर्यो भने निन हाउ भन्नु पर्यो।
अब दुईजना टिचरहरू हुनुहुन्छ भने कसरी भन्नु पर्यो त? निमन how
你
निमन हाउ लौस।
लाउसु। त्यो भनेको ग्रिड गरेको एकजनालाई होइन कि दुईजनालाई नै ग्रिड गरेको भयो क्या। निमन how लाउसु भनेको दुईजना भन्दा जतिजना भए पनि निमन भनेर युज गरिन्छ, एकजनालाई मात्र नि। त्यस्तै वो को केसमा तपाईँले आफूलाई मात्र भन्दा फेरि वो भनेर भन्नुहुन्छ होइन?
वमन। व।
अब हामी तपाईँहरू सबैजना ग्रुपको लागि इन्क्लुड गर्नुभयो भने कसरी भनिन्छ त?
वमन।
वमन। बुझिन्छ बुद्धि?
यो पछिको त म यो के पछिल्लोवाला त मैले बुझिनँ। यो
वो को मिनिङ भनेको हामीले पढाए अगाडि पनि पढायो होला नि, वो।
म।
ओ भनेको आई अथवा मी होइन?
व।
मी भयो होइन? अनि त्यसपछि वो हामीले पढेकै छैन क्यार।
हो।
ओके, वो भनेको मी, माइसेल्फ भयो, आफूलाई जनाउने भयो। अब त्यसपछि वो मन भएर आयो भने चाहिँ हामीहरू भयो क्या, नेपालीमा भन्नुपर्दा म र हामीहरू,
ओमन भनेको हजुर।
बहुवचन भन्छ नि, त्यही हो।
हजुर।
मन आइसकेपछि चाहिँ दुईजना भनेर बुझिन्छ। अब त्यस्तै ऊ भन्नु पर्यो भने था भनिन्छ, उनीहरू भन्नु पर्यो भने थामन,
था। थामन। थामन।
कामन। यो तपाईँले एउटा दिनुभएको छ नि यो 5 पेजवाला HSK 1 vocabulary लिस्टमा, यसो फर्स्टमा छ नि यो त पर्सनल नाउनमा।
त्यसरी हुन्छ कि।
त्यसमा चाहिँ
तिनीहरूमा छ व, नि, था सबै छ त्यसमा।
हो, त्यसमा हो, यही पढेको थिएँ कि मैले फर्स्ट पेज।
ओके, प्र्याक्टिस गर्नुभएको रहेछ, गुड। सो भोकाबुलरी हेर्ने अनि त्यहाँ नबुझेको वर्ड्सहरू छ भने क्लासमा सोध्न पनि मिल्यो है त। ओके, सो नेक्स्ट is हामीले अस्ति पढेको स्ट्रोकहरू। हामीले फर्स्ट च्याप्टरमा स्ट्रोक पढाइसकेको छैन। हङसु यो है त। यो भनेको चाहिँ के हो त? हामीले क्यारेक्टर्स लेख्नको लागि चाहिने कुरा भयो। हाम्रो चाइनिजमा चाहिँ स्ट्रोक फलो गरेर क्यारेक्टर लेख्नुपर्ने हुन्छ। सो फर्स्टको भनेको के हो त? यो
हङ।
यसलाई कसरी प्रोनाउन्स गर्ने?
हङ।
हङ
हङ। हङ भनेको एउटा होरिजेन्टल लाइन भयो है त। अर्को छ सु।
भनेको होरिजेन्टल लाइन भन्नुभयो होइन?
सेकेन्डमा छ सु। सु भनेको के हो त? भर्टिकल लाइन भयो। सो यहाँनिर यो डार्क सेडमा भएको कि अलिक यो के भन्छ ग्रे सेडमा भएको चाहिँ सु हो। कुन चाहिँ लाइनलाई चाहिँ सु भनिन्छ?
यो ग्रेमा अलिकति लाइट भएको चाहिँ।
यो ठाडो ठाडो तानेकोलाई सु भन्नुभयो होइन?
ओके, सो यो भनेको
सु।
हो।
सु।
अनि अर्को भनेको सिधा लाइनलाई, फ्ल्याट लाइनलाई चाहिँ हङ।
हङ।
त्यस्तै फिए।
P A
फिए भनेको यो ब्ल्याक हो कि यो हो त?
ए।
black
black. Black
होइन।
यो
लाइनलाई फिए।
लाइट।
तल झरेको वाला छ नि, डाउन।
लाइटै हो।
ओके, सो यो लाइनलाई चाहिँ के भन्ने रहेछ त?
अँ।
अलिकति बाङ्गो गएको छ भने, यस्तो गरेर आएको छ भने यस्तो लाइनलाई चाहिँ फिए।
ए।
अब ना भनेको चाहिँ कतापट्टि हुन्छ त? राइट फलिङ होइन? सो यतापट्टि भएकोलाई चाहिँ ना भनेर भन्ने भयो।
हजुर।
अनि थियान भनेको चाहिँ सानो सानो यस्तो थोप्ला थोप्ला भएको छ भने त्यस्तोलाई के भनिँदो रहेछ त?
उहुँ, त्यहाँ।
तियान। सो यिनीहरू स्ट्रोक फलो गरेर चाहिँ हामीले के गर्छौँ त? क्यारेक्टर लेख्नलाई प्र्याक्टिस गर्ने। यो भनेको हाम्रो बेसिक स्टार्टिङ मात्र हो क्यारेक्टरको लागि। हाम्रो चाइनिज भनेको
मलाई यो थियानको भनिदिनु न।
तियान,
थियान।
T
ती प्लस आन, तियान।
T
third टोनमा छ, त्यही भएर तियान है त। यो भनेको चाहिँ
त्यो भनेको चाहिँ यसको माथि कुन चाहिँ भन्नुभयो यसलाई चाहिँ यसको साइन?
यो भनेको डट क्या, डट। हाम्रो क्यारेक्टरहरूमा युज हुने डट भयो।
डट हो।
सो यहाँनिर कुनमा छ त?
त्यो टोनमा हामीले युज गर्छौँ नि यो सेकेन्ड टोनवाला जस्तो, त्यो भन्ने हो कि डटै हो यो भनेको?
पुमा। यो भनेको चाहिँ डटै हो क्यारेक्टरमा युज हुने क्या, क्यारेक्टर राइटिङमा। अब एउटा भयो हाम्रो पु, पुमा नि यहाँ सानो डट युज भएको हुन्छ होइन। अर्को भयो लिउ, लिउ भनेको सिक्समा पनि माथि डट भएको युज भएको हुन्छ। सो यस्तोलाई चाहिँ तियान भनेर भन्छ है। अब अहिले हामीले पढ्यौँ फे भनेको लामो छ, ना भनेको पनि लामो छ, हङ भनेको पनि लङ छ, सु लङ। अब त्यान भनेको चाहिँ थोप्लाहरू क्या, डट्सहरूलाई, क्यारेक्टरमा युज हुने डटहरूलाई चाहिँ तियान भनेर भन्दो रहेछ,
अनि यो ना भने नि, ना भनेको यसमा यस्तो लाग्यो कि अलि यो फेरि यो सुरुमै बुझेन भने पछिसम्म बुझेला जस्तो लागेन मलाई यो। यसको इम्प्याक्ट चाहिँ यो ना भनेको यो हाम्रो कुन यो ग्रेवाला कि डार्कवाला भन्नुभएको?
ग्रेवाला है त। सो यो यतापट्टि राइटपट्टि गएको छ भने यहाँ हेर्ने अगाडि पनि छ, राइट साइडपट्टि फल गरेर लेखिन्छ भने त्यसलाई चाहिँ ना भनेर पढिन्छ क्या।
ग्रेवाला। ना।
सो यिनीहरू चाहिँ हामीले फर्स्टमा अब पछि समय हामीले क्यारेक्टर लेख्दाखेरि हङसु, फिएना, सु कौ, हङचु कौ तिनीहरू भन्दै लेख्नुपर्छ भन्ने छैन। जस्ट फर स्टार्टिङको लागि चाहिँ हामीले स्ट्रोकमा लेख्नको लागि चाहिँ यिनीहरूलाई यस्तो भन्छ, यसलाई यस्तो भन्छ भनेर पढ्नको त्यो कन्सेप्ट राख्नलाई मात्र प्र्याक्टिस गर्ने हो यो भनेको चाहिँ। पछि अब तपाईँले एउटा फुल सेन्टेन्स लेख्न थाल्नुहुन्छ होइन क्यारेक्टर। सो यसो लेख्दाखेरि यो सबै पढेर हङसु, अब यहाँनिर सु चकौ होला, वो कौ होला, सो यिनीहरू पढ्दै लेख्नुपर्छ भन्ने छैन। अहिले बेसिक स्टार्टिङको लागि चाहिँ हामीले क्यारेक्टर राइटिङको लागि फर्स्टमा प्र्याक्टिस गर्ने भनेको के के रहेछ त, यो भनेको चाहिँ हाम्रो क्यारेक्टर राइटिङ बक्स भयो होइन। सो क्यारेक्टर लेख्नको लागि एउटा बक्स नै हुन्छ। हाम्रो बच्चाहरूलाई 4 लाइन कपी दिए जस्तै, म्याथ्स कपी दिए जस्तै हाम्रो चाइनिजमा पनि प्र्याक्टिसको लागि के हुन्छ त, क्यारेक्टर कपी हुन्छ। सो हामीले फर्स्टमा प्र्याक्टिस गर्ने भनेकै क्यारेक्टर कपीमा हो। अनि हाम्रो त्यसपछि मात्रै के हुन्छ त क्यारेक्टरहरू अब तपाईँले लेख्दाखेरि बाङ्गो लेख्ने, यसलाई वहाँ पर लेख्ने, यसलाई यहाँ लेख्ने, यस्तोहरू हुँदैन। क्यारेक्टरमा लेख्दै कपीमा प्र्याक्टिस गर्दै गइसकेपछि जसरी यहाँ सिकाएको हुन्छ त्यसरी नै लेख्दै गइन्छ। नभए हाम्रो के हुन्छ त लेख्दाखेरि हान लेख्नु पर्यो भने यो यहाँ होला, यहाँ यो पल्लो छेउ पुग्ला, सो त्यस्तो हुन्छ क्या। अनि के भयो त, यसले छुट्टै जनाउने भयो, यसले छुट्टै जनाउने भयो, किनभने यो दुइटा त सँगै लेख्ने क्यारेक्टर हो एउटा। सो यस्तो हुन्छ। त्यही भएर फर्स्टमा प्र्याक्टिस गर्ने भनेको हामीले क्यारेक्टर कपी युज गर्ने हो लेख्नलाई। त्यही भएर हाम्रो राइटिङ चाहिँ के हुन्छ त, यहाँनिर बक्स दिएको हुन्छ। सो यही बक्समा फलो गर्दै स्ट्रोक वाइज लेख्नलाई प्र्याक्टिस गर्नको लागि हाम्रो वर्कबुक बनायो, त्यही भएर प्रिन्ट गर्नु भनेको है त। सो अब फर्स्टमा हेरौँ यहाँ कसरी लेख्ने त हामीले। हङमा त एउटा मात्र भयो होइन। सो अर्को के छ त, यो अर,
हजुर।
अर्को क्यारेक्टर हो है त। यो भनेको चाहिँ अर भनेको ई अर टूको
टूको
नम्बर टूको क्यारेक्टर। अब यसलाई कसरी लेख्नु पर्यो त, फर्स्टमा हङ, फेरि के छ त अर्को अलिक लामोवाला हङ नै छ होइन। सो अर्को क्यारेक्टर भयो। अब सुमा के छ त, हङ र सु युज भएको छ। सो हङ सु के भयो त, सु भयो। सो फर्स्टमा यस्तो तानेर यस्तो लेख्यो भने रङ क्यारेक्टर राइटिङ हाम्रो मिलेन। सो फर्स्टमा भनेको हङ अनि सु हुने रहेछ। यो चाहिँ तपाईँहरूलाई हाम्रो यहाँ मुनि
हङ
क्यारेक्टर लेख्दाखेरि यहाँ माथि स्ट्रोक सिकाएको हुन्छ। सो यो फलो गर्दै गइसकेपछि आफै लेख्न आउँदै जान्छ है त। फर्स्टमै हङ मात्र आउँछ भन्ने पनि हुँदैन, कुनैमा अरू अरू क्यारेक्टरबाट स्टार्ट भएको नै हुनसक्छ, अरू स्ट्रोकबाट। सो यो भनेको चाहिँ जुन स्ट्रोकबाट युज भएको छ त्यही युज गर्नुपर्छ है त। फर्स्टमा हङ लेख्छु अनि म त अरू लेख्न थाल्छु, सु लेख्छु भनेर त्यसरी हुँदैन। सो थर्डमा छ फिए। फिए लेख्नको लागि के भयो त, फर्स्टमा ना युज भएको छ होइन, हो त, फिए भनेर युज भएको छ।
हो हो।
राइट साइडको भनेको फिए, लेफ्ट साइड सरी यो यतापट्टि लेफ्टपट्टि भएको चाहिँ के हो त, ब्ल्याकमा भएको,
ब्ल्याकमा भएको त राइटतिर भयो नि,
सरी यो ब्ल्याकमा भएकोलाई चाहिँ के भनिदिनु भयो त, यो भनेको चाहिँ हाम्रो फिए होइन, यो भनेको चाहिँ ना,
त्यो ना।
ना है त यतापट्टि भएको। सो अर्को ग्रे लाइटपट्टि भएको चाहिँ के हो त, फिए।
हो।
सो फर्स्टमा लेख्दाखेरि यो भनेको के को क्यारेक्टर हो त, रन।
के के ना।
लेफ्टतिर फर्केको चाहिँ फिए भन्नुभयो होइन? अनि यो यस्तो के यो त्यस्तै त्यो कर्भ नै हुनुपर्छ, कर्भ नै हुनुपर्छ, स्ट्रेट हुन्छ?
यहाँ ल, यो स्ट्रेट भयो भने त के हुने रहेछ त, सु।
हजुर।
अलिकति घुमेकै हुनु पर्यो क्या लेख्दाखेरि चाहिँ हाम्रो क्यारेक्टर जस्तो तपाईँले अब सिधा यसलाई यस्तै लेखिदिनु भयो भने त के हुन आयो त, सु, सिधा धर्काउने भयो। सो लेख्दाखेरि यस्तो गरेर यस्तो तान्नु भयो भने त यो के को अर्कै क्यारेक्टर बन्यो नि होइन। हाम्रो क्यारेक्टर त कस्तो लेख्नुपर्ने छ त? यस्तो रनको क्यारेक्टर भनेको यस्तो लेखेर राइट।
अनि यो सुन्नु न, यो जस्तो यो मैले कुरा जस्तो यो नामा छ नि, नामा आउँदाखेरि सुरुको स्टेजमा तपाईँको सानो छ अनि पछि ठुलो ठुलो हुँदै गएको छ नि, यो नाको यो तल गएको राइटतिर गएको यस्तै बनाउने हो कि यो के हो?
ए होइन होइन, यो भनेको चाहिँ हाम्रो डिरेक्सन मात्र यस्तो खालको लेख्ने है भनेर मात्रै देखाएको, यस्तो यो ठुलो लेख्नुपर्छ भन्ने छैन। जस्ट लाइक This यस्तो भयो।
होइन।
नाको पनि यतापट्टि मात्र यो र लेफ्ट साइड मात्र यतापट्टि मात्र ढाल्ने हो कि।
ए यो नामा चाहिँ कर्भ हुँदैन, त्यो मतलब छड्के मात्रै हुन्छ?
लेफ्टको पनि के अरे यो फिए भनेको पनि यतापट्टि साइडको हो अनि ना भनेको यो साइडको हो कि।
हजुर, होइन मैले भने कर्भ नै हुनु पर्यो होइन, दुइटै कर्भ हुनु पर्यो। यो ना पनि कर्भ हुन्छ फेको जस्तो?
यो माथिको टोन भन्नुभएको?
जुन फेलाई हामीले तल लेफ्टतिर तान्दा हल्का कर्भ भएर तानिएछ होइन, अब यो नामा पनि हल्का कर्भै भएर तान्ने हो कि स्ट्रेटली छड्के हो?
स्ट्रेट होइन, यहाँ जस्तो छ हाम्रो स्ट्रोक त्यसरी नै लेख्नुपर्छ। अब यहाँ हेर्नु है त, म थियान लेख्छु। थियान भनेको के हो त? स्काई होइन। सो फर्स्ट हङ हङ फे, अब लास्टमा आएर ना, सरी यो अलिकति उ भयो। सो यसरी नै लेख्ने हो कि हङ हङ फे अनि ना गर्दाखेरि अलिकति घुमेकै हुनु पर्यो, सिधा तान्ने होइन, यसलाई यस्तो गर्ने होइन। अब यो तपाईँहरू कसरी प्र्याक्टिस गर्ने त? क्यारेक्टर बक्स युज गर्ने अनि यसमा लेखेर क्यारेक्टर प्र्याक्टिस गर्ने है त। सो फर्स्टमा यहाँ माथि के छ त? ई।
ई।
यो भनेको यसको कुनै पनि स्ट्रोक अरू रहेनछ, त्यही एउटा हङ मात्र हो ई लेख्दाखेरि। यिनीहरू भनेको यो नम्बर हो है त। सो फर्स्टमा भनेको ई, यो भनेको नम्बर 1।
1।
सेकेन्डमा छ नम्बर 2
2।
अर, ए सरी यो अर अगाडि छ, सो 2 होइन। अनि थर्डमा के छ त? सान, नम्बर कति हो त? 3। ई अर सान। अनि हामीले अरू के पढेको थियो? सु, उ, लिउ, छि, पा, च्यौ, 十।
九四
so हामीले 10 सम्म पढेको छ, नम्बर्सहरू पनि हेर्नु पर्यो है त। अब थर्ड पछि के छ त अर्को?十
十
भनेको 10, 10 वाला十।
是
अनि के छ त? पा, नम्बर कति हो त?
8
8।
8
8 8।
लिउ,
लिउ, लिउ भनेको 6 6।
ओके 6, लिउ भनेको 6 है त। सो हाम्रो नम्बर्स यति रहेछ सबै। के छ त हाम्रो यहाँ नम्बरहरू मात्रै प्र्याक्टिस गर्ने छैन। सो यिनीहरूको अब स्ट्रोक कुनमा? इमा भनेको त हङ मात्र छ। सो यसमा केही प्रब्लमै भएन। हामीले के लेख्नुपर्छ? एउटा मात्र क्यारेक्टर ई फर्म भइहाल्यो होइन। अब अर लेख्नको लागि के गर्नु पर्यो? फर्स्टमा भनेको यो भनेको चाहिँ सिकाएको अर लेख्नलाई यहाँ अब माथि यो भनेको चाहिँ युज गरेको है त। सो फर्स्टमा हामीले माथिको मात्र लेख्ने, अनि सेकेन्ड बक्समा के गर्ने? यो र सेकेन्डको लेखेर अर। सो यसको स्ट्रोक र क्यारेक्टर यति नै हो होइन। थर्डमा छ अब फर्स्टमा हङ, सबै यिनीहरू हङ। सो के छ त यसमा? अलिकति सानो बिचको होइन। अनि
यो तिनटै
के भयो त यो? सान। सो लेख्दाखेरि के भयो त? हामीले मुनिदेखि लेखेको छैन होइन त, मुनिको लेखेर बिचको लेखेर अनि माथिको लेखेनौँ। हामीले कसरी लेख्यौँ त? फर्स्टमा माथिको पार्ट लेख्यौँ, त्यसपछि माथि र मिडलको, एन्ड then अनि मात्र लास्टमा बटममा लेखेको छ है त। सो यो यसरी नै लेख्नु पर्यो तपाईँले प्र्याक्टिस गर्दाखेरि। अर्को छ श्री, श्रीमा फर्स्टमा हङ छ, अनि के छ त पछाडि? हङ र सु। हङ र सु लेखेको भए त क्यारेक्टर बन्यो होइन। फर्स्टमा सु लेखेर हामीले हङ लेखेको छैन।
हङ अनि सु।
पा। सो यो पछाडि त तपाईँहरूले अगाडि भनेको हामीले स्ट्रोक फलो गर्दै लेख्ने भयो। सो पछाडि फेरि अरू नै अझै क्यारेक्टर लेख्छु भन्नुभयो भने यसरी नै लेखेर प्र्याक्टिस गर्न मिल्यो है त। यो बक्समा चाहिँ जति लेखिन्छ त्यति आफूले प्र्याक्टिस हुने हो। सान। अब लास्टमा के छ? अर्को श्रीको पछाडि के छ त? पा, 8 लेख्नलाई। सो 8मा हाम्रो हङ पनि युज भएको छैन, सु पनि युज भएको छैन है त। यसमा चाहिँ फे र ना। सो फर्स्टमा के गर्नुपर्ने रहेछ त? यो अगाडिको फिए चाहिँ अलिक स्मल हुँदो रहेछ है त।
ए फे।
सो फर्स्टमा हामीले फिए लेख्नु पर्दो रहेछ, ना भन्दा पनि फिए माथि फिए। अब के हो त?
ना।
फिए।
ना।
ना है त। सो यसरी क्यारेक्टर लेख्दै जानु पर्यो। अब लास्टको एउटा छ लिउमा अलिकति धेरै रहेछ है त। अहिलेसम्मको क्यारेक्टर मध्येमा लिउको क्यारेक्टर अलिक धेरै छ। सो फर्स्टमा हामीले केबाट युज भएको छ त? त्यान।
ना।
त्यान माथि हेर्ने डट्स।
ए अँ ट्यान ट्यान डट्स ट्यान।
सो फर्स्टमा डट त्यान त्यान, अनि के छ त्यसपछि? हङ।
अङ।
ओके, अब फर्स्टमा राइटपट्टि फलिङ भएको छ कि लेफ्टपट्टि फलिङ भएको छ?
फेइ होला अब।
ओके, लास्ट है त।
अब ना।
सो के भयो त हाम्रो यो के को क्यारेक्टर भयो त? लिउ।
सिक्स लिउ लिउ।
यसरी अब यो पछाडि तपाईँहरूले यत्रो खाली छ, अझै क्यारेक्टर प्र्याक्टिस गर्छु लेख्नलाई भन्नुहुन्छ भने यही हामीले लेखिसकेको क्यारेक्टर फेरि पछाडि लेख्दै लेख्दै गएर प्र्याक्टिस गर्दा पनि भयो है त। सो फर्स्टमा प्र्याक्टिस गर्ने भनेको हामीले क्यारेक्टर कपीमा गर्नुभयो भने चाहिँ तपाईँहरूको पछि क्यारेक्टर लेख्नलाई चाहिँ क्लियर अनि बुझिने खालको देखिन्छ कि।
ओके।
सो किनभने हामीले एउटा बक्समा मात्रै लेख्नुपर्ने हुन्छ। सो यो बक्समा अटारै लेखिन्छ, कपीमा लेख्नु पर्यो भने एउटा यहाँ लेखिन्छ, अघि मैले भने जस्तो अर्को यहाँबाट लेखिन्छ, अनि के हुन्छ त दुइटाको डिनोट छुट्टै छुट्टै हुन्छ। यो के लेख्या होला, यो के लेख्या होला हुन्छ कि। सो मैले कतिजना स्टुडेन्टबाट यस्तो एन्सरहरू भेटाएको छु, त्यही भएर तपाईँहरूलाई अगाडि नै भन्दा है त। प्रिन्ट गर्नुहोस् अनि प्र्याक्टिस गर्न खोज्ने। हाम्रो क्लासहरूमा भएको भए चाहिँ अब फिजिकल क्लास नभइकन, सरी फिजिकल क्लास भएको भए चाहिँ तपाईँहरूलाई के हुन्थ्यो त, कपीहरू नै हामीले डिस्ट्रिब्युट गर्न पनि सक्थ्यौँ क्लासमा। कहिलेकाहीँ अब पेपर के अरे क्यारेक्टर राइटिङ भयो भने यो कपीमा लेख्ने भनेर पेपरहरू दिन्थ्यौँ, बट हाम्रो अनलाइन भएको भएर चाहिँ हामीले वर्कबुकमै लेखेर सबै प्र्याक्टिस गर्छौँ। अनि तपाईँहरूलाई अर्को पनि एउटा क्यारेक्टरै क्यारेक्टर भएकोवाला पनि एउटा पिडिएफ पाउनु भएको छ, त्यसमा पनि वो ना, सो तिनीहरू पनि लेख्न प्र्याक्टिस गर्ने है त।
हस्।
सो बेसिक हामीले फर्स्टमा प्र्याक्टिस गर्ने भनेको यिनीहरू नै हो, हङसु, फिएना, यिनीहरू पनि क्यारेक्टर यहीँ पछाडि थप यहीँनेरि यिनीहरूकै माथि लेखेरै प्र्याक्टिस गर्दा पनि भयो। सुको क्यारेक्टर यहाँ छ, त्यसरी प्र्याक्टिस गर्ने। अनि त्यसपछि आयो हाम्रो क्यारेक्टर स्टार्टिङ। यिनीहरू बेसिक भएर सजिलो भएर सजिलो भएर स्टार्टिङ गरेको छ। ई अर सान। अब के हुन्छ त अर्को च्याप्टरमा योभन्दा अलिकति हार्ड क्यारेक्टर हुनसक्छ। सो च्याप्टर वाइज बढ्दै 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 जान्छ है त। सो क्यारेक्टर घरमा मजाले प्र्याक्टिस गर्ने। हाम्रो राइटिङ पार्ट भनेको प्राय होमवर्क नै हुन्छ है त। सो आजको क्लासमा चाहिँ फर्स्ट च्याप्टरमा भएको भएर तपाईँहरूलाई राइटिङको आइडिया हुँदैन। सो यो मैले क्लासमा भने। अब सेकेन्ड च्याप्टरदेखि के छ त हाम्रो यिनीहरू राइटिङ पार्ट चाहिँ भ्याए क्लासमा गर्छौँ, नभए मेनली होमवर्क हुन्छ है त। सो सबैमा स्ट्रोक हुन्छ, स्ट्रोक फलो गर्दै प्र्याक्टिस गर्नु पर्यो। अस्ति नवराजले भन्नुभएको थियो नि हाम्रो यो चाइनिजको हामी एकैचोटि वर्डमा गयौँ, अरू क्लास के अरे अरू ल्याङ्ग्वेजहरूको फर्स्टमा त्यही के अरे स्वर व्यञ्जनहरू पढिसकेपछि मात्र एन्ट्री हुन्छ भनेर। सो हाम्रो चाइनिजमा के हो त, स्वर व्यञ्जन भनेकै हाम्रो फाइनल्स एन्ड इनिसियल्स हो है त। त्यही फाइनल्स र इनिसियल्स मिक्स भएर नै हाम्रो के हुन्छ त वर्डहरू फर्म भएको हुन्छ। त्यही भएर हामीले फर्स्टमा 3 to 4 days के गर्यौँ त, हामीले इनिसियल्स र फाइनल्स मात्र पढाएको छ है त। सो अब बाँकी रहेको भनेको सधैँ त्यो
ए जस्तो कोरियनहरूमा हाम्रो नेपालीहरूमा क लेख्न सिक्यो, त्यसपछि ख भनेपछि बोल्ने बित्तिकै लेख्न पनि क्यारेक्टर लेख्न पनि सिकिन्छ, त्यसपछि मात्रै वर्डमा इन्ट्री भइन्छ नि त होइन? अनि यसमा चाहिँ डिफ्रेन्स रहेछ भन्नेको।
चाइनिजको चाहिँ हाम्रो फर्स्टमा भनेको फिनी नै पढ्छौँ हामीले, किनभने बेसिक भनेको बोल्न सक्नु पर्यो फर्स्टमा होइन। अनि त्यसपछि मात्र हाम्रो क्यारेक्टर राइटिङ हुन्छ। क्यारेक्टर अलिक हार्ड हुने भएको भएर हामीले स्ट्रोक फलो गर्दै लेख्नुपर्ने हुन्छ। त्यही भएर फर्स्टमा फिनिन बोल्न सक्नु पर्यो, अनि त्यसपछि मात्र त्यसको क्यारेक्टर हामीले लेख्न थाल्ने हो है त। अब हाम्रो त्यो फाइनल्स र इनिसियल्स भनेको तपाईँहरूले घरमा आफैले प्र्याक्टिस गर्नु पर्यो। अनि अरू भनेको कोर्समा भएको कुरा त हामी क्लासमा डिस्कस गर्छौँ, तर अब आज पढिसक्यौँ होइन हामीले HSK 1 को यो अगाडिको पढ्यौँ। अब यसमा न्यु वर्ड्सहरू खासै धेरै त छैन, बट तपाईँहरूले यसको मिनिङ चाहिँ अब यो क्लासमा पढुन्जेललाई मात्र होइन कि आफ्टर क्लास पछि पनि बिदाहरू भएको दिनमा भयो रिभाइज गरिराख्नु पर्यो है त।
लेख्ने, म लेख्दै प्र्याक्टिस गर्ने, अनि क्यारेक्टरहरू यहीँबाट प्र्याक्टिस गरिनु भयो। म तपाईँहरूलाई अब एक दुईवटा च्याप्टर पढिसकेपछि एउटा डिक्सनरीहरू पनि अनलाइनको युज गरेर गर्नेहरू पनि भनिदिन्छु, तिनीहरू खोल्ने अनि सेल्फ प्र्याक्टिस गर्न थाल्ने। किनभने 1 आवरको क्लासले त तपाईँहरूलाई कति पनि पुग्दैन। हामीले त जस्ट क्लासमा डिस्कस मात्र गर्ने हो, घरमा आफैले प्र्याक्टिस गर्नु पर्यो। आएन भने चाहिँ म्यासेज गरेर ग्रुपमा सोध्न पनि सक्नुहुन्छ, ग्रुपमा अप्ठ्यारो लाग्छ भने पर्सनल म्यासेज गरेर सोध्न पनि सक्नुहुन्छ मलाई। ओके, सो हाम्रो वर्कबुक पनि कम्प्लिट भयो है त। सो खासै धेरै छैन वर्कबुकमा, हाम्रो क्यारेक्टर राइटिङ पछि च्याप्टर क्लिन सकिन्छ है त। सो यो होमवर्क गर्ने, this one 2 नम्बरको होमवर्क भयो तपाईँहरूको, क्यारेक्टर राइटिङ प्र्याक्टिस गर्ने। अनि त्यसपछि होमवर्क भनेको जहिले पनि लेखिसकेपछि ग्रुपमा सेन्ड गर्ने। सो म त्यहाँ करेक्सन गरिदिन्छु मिस्टेक भयो अरे भने। सो अस्तिको होमवर्क पनि नवराजले पठाउनु भयो, अघि सपनाले भर्खर पठाउनु भयो, अब अरू साथीहरूले नि पठाउने। अनि त्यसपछि यो भनेको चाहिँ गरिसक्ने बित्तिकै ग्रुपमा सेन्ड गरिहाल्ने है त। ल अब हामी च्याप्टर 2 हेरौँ है त। हाम्रो 1 मा केही प्रब्लम छ त च्याप्टर 1 मा?
छैन।
ल च्याप्टर 2 है त। सो च्याप्टर 1 जस्तै च्याप्टर 2 पनि के को बारेमा छ त? Thank you को बारेमा। त्यस्तो धेरै वर्ड्सहरू पनि छैन यसमा पनि, सिम्पल नै छ है त। सो सेकेन्डको च्याप्टर ती अर्ख भनेको च्याप्टर 2। 谢谢你，谢谢你， thank you. Okay, ल फर्स्टमा न्यु वर्ड्स हेरौँ है त। 1 跟我读，谢谢。खै त跟我读भनेको के हो त? Repeat after me. 谢谢
से से
谢谢
से से
okay, किन त फलिङ टोन भएको भएर हामीले से भनेर भन्यो है त। सो यसको मिनिङ भनेको thanks हैन, thank you भन्दा फेरि युज हुने से से। अब अर्को छ पु
पु
पु पु
ओके, फलिङ टोनवाला पु, यसको मिनिङ भनेको के हो त? नो not. No भन्नु पर्यो भने पु युज हुन्छ। सो मेनली हाम्रो सेन्टेन्सहरूमा चाहिँ के हुन्छ त, पु आएर युज भयो भने चाहिँ त्यसले चाहिँ नेगेटिभ एन्सर जनाउँछ क्या, होइन टाइपमा जनाइदिन्छ पु आयो भने चाहिँ है त। ओके, थर्डमा छ पु ख छि।
ख छि।
पु ख छि।
不客气。
okay, tone पनि
फेरि यसमा चाहिँ फेरि नेगेटिभ ऊ भएन कि है, पुख छि आयो नि पु।
यो भनेको चाहिँ एउटा फुल सेन्टेन्स नै हो नि त। यो भनेको चाहिँ don't mention it, you are welcome, you are mainly भनेको you are welcome भन्दाखेरि चाहिँ पु ख छि, यो एउटा फुल सेन्टेन्स नै हो क्या। सो अब यो बाहेकको अरूमा चाहिँ पु वो पु सी था पु सी त्यसरी युज भयो भने चाहिँ त्यसमा चाहिँ नेगेटिभ मिनिङ हुन जान्छ। ओके, पु ख छि भनेको के रहेछ त? You are welcome. हामीले thank you भनिसकेपछि के हुँदो रहेछ त? पु ख छि।
पु ख छि।
ओके, लास्ट 4 नम्बरमा के छ त? चाइ च्यान।
再见。
चाइ च्यान।
再见。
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 यो भनेको चाहिँ बाई बाई है त। हामीले बाई बाई भन्नको लागि चाहिँ चाइ च्यान भनेर भनिन्छ चाइनिजमा।
再见。
ओके, सो हाम्रो यस न्यु वर्ड्स भनेको यति नै छ, 4वटा मात्र छ। अब यिनीहरूलाई कसरी कन्भर्सेसनमा चाहिँ युज गर्ने त भनेर हेरौँ है त। सो सेकेन्डमा छ, फर्स्टको च्याप्टरमा छ, एकजना केटा छ एकजना केटी छ। अनि के गरिरहेछ त, केटाले चाहिँ ब्यागहरू राखिदिनलाई हेल्प गरिरहेछ होइन केटीलाई। सो के भनेको छ त एले से से, बीले के भन्यो पु से।
पुसे।
पु से भनेको के हो त? स्योर अर thanks भनिसकेपछि हामीले ओके भनेर त्यसरी भने जस्तै हो है त, पु से भनेको चाहिँ। अब अर्को कन्भर्सेसनमा हेरौँ है त, सेम नै छ। यसमा के छ त, एकजना एल्डर केटी छ अनि त्यसपछि अर्को भनेको योङ छ होइन, दुईजना के दिनलाई हेल्प गरिरहेछ, उसले खानेकुराहरू दिया होला सायद। अनि के भनेको छ एले से से नि, उसले से से नि भन्यो। अनि बीले के भन्यो पु ख छि, भन्न पर्दैन अर You are welcome भनेर भनेको है त। सो हामीले मेनली से से भन्दाखेरि चाहिँ के युज गरिन्छ त? पुखछि।
不客气。
पुसे भन्दा पनि के युज गरिन्छ त? पुखछि। किनभने यो भनेको चाहिँ exactly नै के हो त?
不客气。
You are welcome, अलिक फर्मल वेमा भनेको जस्तो भयो क्या, don't mention it होइन, भन्न पर्दैन भने जस्तो भयो पुखछि भनेको। अनि पुसिए भनेको चाहिँ स्योर त्यस्तो टाइपको मात्र भयो है त। सो जुन भन्दा पनि मिल्छ, तपाईँहरूले से से भनेपछि पुसे भन्दा नि मिल्छ, पुखछि भन्दा नि मिल्छ।
不
सो यो भन्न नमिल्ने भन्ने चाहिँ होइन, बट पुखछि मेनली भन्दाखेरि पुखछि।
不客
不客气。
ओके, थर्डमा छ अब बाई बाई भन्दाखेरि चाइचेन।
再见，再见，
है 再见。
再见。
रिप्लाई के आउने रहेछ त? चाइचेन नै भनिन्छ है त। बाई भन्दाखेरि बाई नै भनेर रेस्पोन्स गरिने भयो। सो चाइचेन, चाइचेन, टोन चाहिँ दुइटै फलिङ टोन है त।
再见。
再见。
ओके, ल म सपनालाई एउटा कन्भर्सेसन गर्छु है त। सो म जे भन्छु त्यसको रेस्पोन्स गर्न सक्नु पर्यो है त। नि हाओ।
你好。
你好。
ओके, होइन सपनाले मात्र है त। ओके, नि हाओ नि हाओ भन्नुभयो, गुड।
हजुर।
अनि से से नि।
不客气。
खै त सपनाले भने।
不客气。
ओके, पुखछि।
不客气。
不客气。
चाइचेन।
再见。再见。
不客气。
ओके, अर्को
再见नै हुन्छ।
再见。
चाइचेन।
再见。
再见，再见。
再见。
ओके, सो बाई भन्दाखेरि बाई नै भन्नु पर्यो है त। मनोजको टर्न सेम। नि हाओ।
你好。
你好。
से से नि।
不客气。
不客气。
चाइचेन।
再见。
ओके, बुद्धि नि हाओ।
你好。
ओके, अरू मैले चाउसँग हाओ भन्यो भने कसरी रेस्पोन्स गर्ने है त? अघि मैले फर्स्टमा भनेको थिएँ क्लास जोइन हुने बित्तिकै चाउसँग हाओ।
早上好，老师。
早上好。
ओके, से से।
अनि पुकाछि।
ख है त, क होइन, पुखछि।
पुखछि।
चाइचेन।
再见。
不客气。
不客气。
ओके, now last नवराजको टर्न है त।早上好。
早上好。
早上好。
谢谢你。
不客气。
再见。
再见。
ओके, सो हाम्रो आज र फर्स्टको च्याप्टरमा हामीले पढेको के हो त? नि हाउ अर निमन how. So मैले अब फर इन एक्जाम्पल मनोज र सपनालाई एकैचोटि क्वेसन गर्नु पर्यो भने के भन्छ त? निमन हाउ।
你们好。
नि अनि के भन्नुभयो त रेस्पोन्समा
您好。
तपाईँहरूले?
你好。
ओके,
你
您好。
नि हाउ अर निन हाउ है त।
您好。
ओके, सो यो भनेको इनिसियल्स एन्ड फाइनल्स हामीले अगाडि नै पढिसकेको छ फर्स्ट है। सो कसरी प्रोनाउन्स गर्ने मात्रै हेरौँ है त इनिसियल्सलाई। ओके, सबैजनाले बोल्ने है। सो जेड र एचलाई कसरी प्रोनाउन्स गर्ने?
C
几
对。
च।
知知
就
几
च
सी र एसलाई?
C
是
吃吃
是
就
R
日
okay,
日
这
now Z C S है त।
这
आई पछाडि हामीले आई राखेर पढेको छ, सो I imagine गर्ने।
日
कसरी भन्ने यिनीहरूलाई?
J
जेडमा
J
च।
च च छ
这
C J
स
这
C
छ
स
च।
C
स
ओके
C C C
okay, so यिनीहरू भनेको त O plus उ, औ, यौ, आन, इयान, यिनीहरू यसरी पढाएछ है त हामीले।
औ यो N
यिनीहरू हेर्दै गर्ने है, त्यो चार्ट पनि खोल्ने अनि
N
C C C C C
इनिसियल्स र फाइनल चाहिँ एकचोटि दिनमा भए पनि हेर्ने है त, आफू confident नहुन्जेलसम्म।
N in O
okay, Look at the pictures and read the monosyllabic words aloud.
One.
Same first chapter जस्तै अब यहाँनिर के छ त एउटा एउटा वर्ड्स छ। सो यिनीहरूको वर्ड्सलाई चाहिँ पढ्न ट्राई गर्ने है त। ओके, सो फर्स्टमा के छ त सबैजनाले
साङ
सान सान
बोल्ने है, टोन पनि मिलाउने।
साङ
सान।
सान
三
so के रहेछ त सान भनेको?
थ्री
थ्री
3। ओके, अर्को छ सान।
साङ
Shan.
三
सान
हिमाल
के हो त यो भनेको? माउन्टेन है त, यसको मिनिङ भनेको चाहिँ माउन्टेन। ओके,
Shan.
सान सान।
अर्को छ सोङ।
Zhong.
चोङ
Zhong.
के रहेछ त?
中
clock. Clock होइन, यो भनेको चाहिँ भित्ताहरू, रुमको अब भित्ताहरूतिर
Zhong.
中
राख्ने वाला क्लकलाई चाहिँ चोङ।
Zhong.
中
चोङ
अर्को छ याङ।
Zhong. Yang.
याङ
Yang.
याङ,
Yang.
या ल्याङ कि ल्याङ के भन्नुभयो?
阳
याङ,
阳
Yang.
याङ
अनि अगाडि याल छ त के हो? ल्याङ
why,
why
हजुर
why plus आङ याङ।
याङ
Yang.
याङ
ओके, याङ भनेको के हो त? सिप, भेडालाई चाहिँ याङ।
阳
Yang. Ling.
Okay, जेरोलाई के भनिने रहेछ?
Kai.
हामीले पढिसकेको छ जेरोलाई
零
Ling.
लिङ
लिङ।
Ling. Ling.
लिङ
ओके, अर्को छ डिसहरू है त, यो भनेको चाहिँ छाइ।
Chai.
छाइ।
菜
Chai.
Okay, so dish भन्नु पर्यो भने चाहिँ छाइ भनेर भनिन्छ है त।
Chai.
अर्को छ सौ।
Shou.
少
Shou.
Okay, third टोनवाला सौ।
अँ,
生
Shou.
少
यो भनेको चाहिँ के हो त?
Shou.
हात। हातलाई चाहिँ सौ भनेर भनिन्छ है त चाइनिजमा।
अँ,
Yang.
अर्को छ स्योङ।
Xiong. Xiong.
样将
中
स्योङ।
Xiong. Xiong.
Okay, सबैजना बोल्न चाहिँ प्र्याक्टिस गर्ने है, नभए
Xiong.
अँ,
फेरि यो तपाईँहरूले सुनि मात्र राख्ने हुन्छ, स्पिकिङ चाहिँ तपाईँहरूको बिग्रिँदै
छ्याङ
Xiong.
जान्छ। सो बोल्ने।
Xiong.
सिङ
okay,
将
छुङ
Xiong.
स्योङ भनेको के रहेछ त? बियर।
阳
将
छ्याङ
Xiong.
Okay, next युन।
You.
云
云
You.
Yun
Yun
Cloud.
云
云
यो भनेको के रहेछ त?
Yun.
बादल
Yun.
Cloud. क्लाउडलाई युन।
Cloud.
ओके, अर्को छ सिङ।
युन युन
Sing.
经
丁
सिङ
Sing.
सिङ
经
丁
Sing.
भनेको स्टार है त, स्टारलाई चाहिँ सिङ भनिन्छ।
是
丁
अर्को छ युआन।
युआन
Yuan.
Yuan
将
Yuan.
Yuan
yuan.
यान कि
Yuan.
So यो भनेको चाहिँ के हो त?
युएन युएन
युनिट अफ मनी होइन त, चाइनिजको मनी भन्दाखेरि युआन भनेर Use हुन्छ।
Yuan.
यान यान
ओके, अर्को छ
Yuan.
रेन
अ
Yuan.
Run.
Run
run
run.
Run.
Run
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 okay, यो भनेको के हो त?
नागरिक।
ग्रुप Team team
citizens.
Okay, run मात्र भनेको चाहिँ पर्सन, मान्छेलाई भनिन्छ है त।
People
Person or people.
people
So यिनीहरू एकजनालाई भन्दाखेरि चाहिँ रन भनिन्छ है त।
यो सिटिजन्स पनि भन्न मिल्यो यसलाई?
यसलाई मिल्दैन, रन मात्र भनेको चाहिँ पर्सनै भनेर जनाउँछ त्यसले।
ए ए ए।
सिटिजन्स भन्नु पर्यो भने चाहिँ चाइनिजमा कोमिन,
कोमिन।
कोमिन भन्छ है त सिटिजन्स भनेको चाहिँ। ओके, अर्को छ छ्वान।
चियाङ
one
सबजनाले के प्रोनाउन्स गर्नुभयो यसलाई?
छ्वान।
स्वान
one
चियाङ
स्वान स्वान
छ्वान।
ओके, छ्वान।
हाङ
बोट, बोटलाई चाहिँ के भनिँदो रहेछ त? छ्वान।
one
याङ
ओके, नेक्स्ट छ छ्वाङ।
床
हाङ
छ्वाङ।
床
छाङ
okay, के रहेछ त? बेडलाई चाहिँ छ्वाङ भनिँदो रहेछ अनि बोटलाई चाहिँ छ्वान है त।
床
पछाडि जीले फरक गरेको छ। अर्को छ सेकेन्डमा, सेकेन्ड लास्ट छिर।
地吃
ची
छु
छिर।
吃吃
ए
吃
okay, यो छिर भनेको चाहिँ के हो त? टु इट है त।
To eat.
खानुलाई चाहिँ
吃
吃饭
ओके, छिरफान भनेको
吃
吃饭
हजुर।
खाना।
खानु। ओके, मिल खानु केही भयो होइन। ओके, र
热
hot, त्यसलाई गर्मी
热
हट।
भनेको देखिरहेको छ होइन। सो र भनेको चाहिँ हट है त।
热
र।
ओके, अब I think यसमा केही प्रब्लम छैन होला, मिनिङ सबैको भनिसक्यो, बुझिन्छ पनि है। सो अब के गर्नु पर्यो तपाईँहरूले, क्लास सकेपछि एकचोटि रिभाइज गर्ने, फेरि बेलुका हुन्छ कि जति बेला भ्याउनुहुन्छ हामीले पढेको वर्ड्सहरू कसरी पढाएछ भनेर रिभाइज चाहिँ गर्नु पर्यो है त।
Okay.
So next disyllabic words aloud. हामीले अब डिसलेबिक वर्ड्स दुईटा वर्डहरू भएकोहरू पढ्नु पर्यो है त। ओके, सो फर्स्टमा छ पिङस्याङ।
冰箱
冰箱
पिङस्याङ।
冰箱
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 यो भनेको के रहेछ त? फ्रिजहरू भयो होइन, त्यस्तोलाई चाहिँ पिङस्याङ भनिन्छ है त।
冰箱
पिङसेङ।
सेकेन्ड चितान।
鸡蛋
चितान।
鸡
鸡蛋
अघि कसले जी भन्नुभएको थियो, मिस्टेक है त, जी होइन चितान।
鸡蛋
चितान।
鸡蛋
鸡蛋鸡蛋
okay, यो ची है त। ओके, थर्डमा छ
鸡蛋
चितान भनेको के भन्नुभयो?
चितान भनेको के त?
यो चितान भने एक।
एग। एगलाई चाहिँ चितान।
एक हो।
चितान चितान।
鸡蛋
ओके, अर्को छ सुची।
四几
自己
सुची।
鸡鸡
हामीले चु छु सु पढाएछ नि, त्यो वाला सु है त, यो चाहिँ सुची।
几四几
自己
鸡
几
okay, सुची भनेको चाहिँ के हो त? ड्राइभर है त। चाइनिजमा ड्राइभरलाई चाहिँ सुची।
自己
सुची।
自己
okay, next छ
自己
सुची।
几
足球。
足球
足球
足球。
足球
足球
हजुर,足球भनेको चाहिँ के रहेछ त?
फुटबल।
फुटबल है त।
足
फुटबल
फुटबललाई 足球भनेर भनिन्छ।
球足球
足球
next छ机场。
机场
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 के होला त हेर्दाखेरि के जस्तो छ त्यो?
कि एयरपोर्ट कि एरोप्लेन?
एयरपोर्ट।
एयरपोर्ट।
机
एयरपोर्टलाई चाहिँ के भन्छ भने चाहिँ I think अगाडि पढेको होला, फेची।
机场
फेजी।
फेची भनेको चाहिँ एरोप्लेन। सो चिछाङ भनेको के रहेछ त?
ए 机
airport है त।
एयरपोर्ट।
नेक्स्ट छ फासान।
啊
आसान
पासाङ Pasang
巴掌
नै आसान।
फासान।
Pasang
啊
巴掌
okay, यो भनेको चाहिँ के हो त? सान मात्र भनेको के भनेर पढायो त? सान।
हिमाल हिमाल।
ओके, हिमाल भनेपछि फासान भनेको चाहिँ टु क्लाइम्ब माउन्टेन है त।
क्लाइम।
क्लाइम्ब भयो है त। टु क्लाइम्ब माउन्टेन भनेको चाहिँ फासान।
पासाङ।
आसान।
ओके, नेक्स्ट छ कसरी प्रोनाउन्स गर्ने होला यसलाई?
手表
साउपाउ।
手表
सौप्याउ।
साउपियो।
手表
पियो।
सौप्याउ।
表
साउ।
手
手表
手表
表手 表
हातमा लगाउने यो चाहिँ के हो त? हातमा लगाउने वाच होइन, त्यसलाई चाहिँ के भनिँदो रहेछ?
手表
手表
सौप्याउ। किन भन्दाखेरि चाहिँ यो चाहिँ हामीले हातमा लगाउने सौ भनेको अघि के भनेर पढाएछ माथि?
手表
हात होइन, हातमा लगाउने घडीलाई चाहिँ सौप्याउ।
अँ, अघि नै एउटा
अनि भित्तामा राख्ने
手
आएको थियो नि घडी, घडीलाई भित्तामा राख्ने घडीलाई के भन्थ्यो नि अघि?
钟
है त। सो डिफ्रेन्स छ, भित्तामा राख्ने घडी भनेको
钟
钟
चोङ भनिन्छ भने हातमा लगाउने भएर चाहिँ सौप्याउ।
钟手表
手表
表
अब लास्टमा छ, हामीले माथि बियरलाई स्योङ भनेर पढाएको थियो, अब के पान्डालाई के भनिने रहेछ त?
熊猫
熊熊猫
熊
स्योङमाओ।
熊猫
熊猫
okay, person माओ भन्नु पऱ्यो है त।
熊 熊猫
स्योङमाओ भनेको चाहिँ पान्डा।
熊猫
熊猫。
स्याङ स्याङमा।
okay. ओके, अब नेक्स्ट यसमा असाइनमेन्ट गर्नेहरू। ओके, आजको असाइनमेन्ट तपाईँहरूले पाइसक्नु भएको छ है त। सो वर्कबुक हो, यही प्र्याक्टिस गर्ने।
ओके।
ओके, नेक्स्ट हामी अब आज हजुर
होइन यता।
ओके, न्युट्रल टोन हेरौँ है त। हामीले के भने कतिवटा चाइनिज टोन हुन्छ भनेर पढाएछ?
टोन 4 प्लस 1 पाँचवटा।
टोटल 5वटा टोन हैन। सो कुन कुन हो टोनहरू?
टोन फर्स्ट टोन होइन, यही त्यही
ओके, फोर टोन अनि लास्टको भनेको चाहिँ न्युट्रल टोन भनेर पढाएको थिएँ हैन। ओके, सो अब न्युट्रल टोन भनेको चाहिँ कस्तोलाई भनिन्छ त हेरौँ है त। Apart from the four tones mentioned previously, there is another tone in Chinese which is short and light. So कस्तो टोन हुँदो रहेछ यो चाहिँ? अब टोनै नभएपछि सर्ट र लाइट हुने भयो है त। Known as the neutral tone. For example, okay, अब म पहिले भन्छु अनि त्यसपछि मलाई फलो गर्ने है त। मैले कौ तु भनिसकेपछि मात्र फलो गर्ने, फर्स्टमा सुन्ने मात्र। मामा मामा, ये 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 ये, नाइ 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 नाइ, पापा पापा। ओके, सो कस्तो हुँदो रहेछ त? हामीले फर्स्टमा चाहिँ टोन राखेर बोल्यौँ हैन, पछाडि टोन नभएकोमा चाहिँ के पनि टोन युज हुँदैन। सो बोल्दाखेरि कस्तो हुने रहेछ त? मामा
मामा मामा।
ओके, सो कुनै टोन छैन है त। सो सेकेन्डमा
ए ये
ये ये
ये ये
ये
ये ये
ये ये
मामा ए ये।
ओके, सो पछाडि नो टोन हैन त, टोन युज भएको छैन। अब थर्डमा हामीले कसरी बोल्ने यसलाई?
नाइ नाइ
नाइ
टोन नाइ नाइ
नाइ नाइ
नाइ नाइ
नाइ नाइ
नाइ नाइ।
ओके, किनभने फर्स्टमा त हाम्रो टोन छ नि त अलरेडी, थर्ड टोन भएको भएर हामीले के गर्नु पर्छ? थर्ड टोनै राख्नु पर्यो, पछाडि मात्र टोन हुँदैन। नाइ नाइ
नाइ नाइ।
ओके, लास्टमा
पापा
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 पापा पापा
पापा।
किनभने फलिङ टोन छ नि त, सो पापा
पापा।
ओके, सो बुझिन्छ कस्तो बेला चाहिँ न्युट्रल टोन भएको बेला कसरी प्रोनाउन्स गर्ने भनेर। पछाडि कुनै पनि टोन राख्न पर्दैन। अर्को हामीले कुन एउटा न्युट्रल टोन कुन पनि पढेको थियो त? निमन।
निमन।
सो मनमा पनि कुनै टोन छैन होइन त, नि त हामीले टोनै राखेर बोलाएको छ। निमन मनमा टोन छैन। सो यस्तो वर्ड्सहरूलाई चाहिँ के भनिँदो रहेछ त हाम्रो neutral tone. Okay, so फर्स्टको अब यसको मिनिङहरू बुझिन्छ। मामा
मम्मी
आमा मम
मम्मी,
मदरलाई चाहिँ मामा।
ग्रान्डफादर, ग्रान्डमदर।
Okay, grandfather.
ए ए
य होइन, ये ये
ए ए
ये ये
ए
नाइ नाइ।
अगाडिको तपाईँले जुन ये भन्नुभएको छ नि त्यही हो, पछाडिको पनि य होइन क्या, अगाडि जे भनेको छ त्यही भन्ने।
हजुर।
सो नेक्स्ट, ओके करेक्ट। अहिले चाहिँ ग्रान्ड मदर, ना नाइ भनेको ग्रान्ड मदर। अब अर्को के छ त? पापा भनेको फादर, फादरलाई चाहिँ पापा भनिन्छ। अब त्यस्तै अरू पनि छ, दिदीलाई के भन्ने, भाइलाई के भन्ने, तिनीहरू पनि छ है त। सो हामी
त्यो पढिसक्यौँ र हामीले त्यो पढिसकेका छौँ र यो फ्यामिली मेम्बर्सको
छैन,
छैन,
जस्ट स्टार्टिङ हुँदैछ यहाँ। मामा यो चाहिँ न्युट्रल टोनहरू भएको भएर हाम्रो प्रायः फ्यामिली मेम्बर्समा चाहिँ के हुन्छ त, अगाडि मात्र टोन हुन्छ, पछाडि चाहिँ न्युट्रल टोन हुन्छ है त। सो त्यही भएर यहाँनिर फ्यामिली मेम्बर्सहरूको मात्र मेन्सन भएको छ। सो त्यस्तै अरूहरू पनि भन्नेहरू धेरै छ भनेर भने क्या मैले चाहिँ। अब दिदीलाई भन्ने छुट्टै छ, भाइलाई बोलाउने छुट्टै छ, दाईलाई बोलाउने छुट्टै छ। सो हामी त्यो पछि नै पढ्दै जान्छौँ। सो टाइम कति बाँकी छ अब? ओके, 5 मिनट्स रहेछ। सो 5 मिनट्समा यो टोन राइटिङ गरौँ है त, जति पाइन्छ त्यति मिनिङ लेख्ने यसको। Read the syllables aloud and pay attention to the neutral tone रे। ओके, सो यो रिड आउट गर्न ट्राई गर्ने है त। फर्स्टमा म भन्छु अनि फलो गर्ने, अनि त्यसपछि तपाईँहरू पालै पालो प्रोनाउन्स गर्न खोज्ने। ओके, सुन्ने ल पहिले चाहिँ सबैजनाले। चोच चोच, फाङ्च फाङ्च, इच इच, क्वेच क्वेच, थामन थामन, 人们，人们，我们，我们，弟弟，弟弟。ल यतिसम्म ट्राई गरौँ है त। सो यतिको फर्स्ट यो दुईटा सपनाले प्रोनाउन्स गर्ने, सेकेन्डको दुईटा मनोजले प्रोनाउन्स गर्ने, थर्डको दुईटा बुद्धिले प्रोनाउन्स गर्ने अनि लास्टको दुईटा नवराजले है त। ओके ओके सपना स्टार्ट। 桌子
चो
子
चो चो कि चो चो
桌桌子。
चो च।
चो
Okay second.
थामा।
Okay good. सेकेन्डको पार्ट मनोज।
房子
ज होइन च।
房子。
Okay second.
人们
人们。
人们。
Okay third बुद्धिको टर्न।
इच।
अनि यो
अनि उमन।
我们。
ओमन।
我们。
Okay last Navraj.
规则，弟弟。
Okay so यिनीहरूको मिनिङ के के होला त? अघि आज पढौँ मात्र, भोलि चाहिँ मिनिङ लेखौँ है त। सो टाइम सकिनलाई हाम्रो 3 मिनट्स छ, पढ्ने मात्र है त। ओके कौवतु 衣服
衣服
衣
衣服
儿子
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 喜欢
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 认识
认识
认
认识
认识
先生
认
先生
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 朋友
朋友
朋
朋友
朋友
晚上
朋友
晚上
晚上
晚
晚上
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 晚
上होइन上
晚上
晚上
फेरि स्याङ भन्नुभयो साङ क्या साङ।
上
晚上
晚上
晚
晚上
晚上
漂亮
漂亮
漂亮漂
漂
漂亮。
漂
漂亮
漂
ओके यहाँ चाहिँ ल्याङ भन्नुलाई फ्याउ अनि के त ली प्लस आङ ल्याङ है त। सो ल्याङ भन्नु 漂亮
漂亮漂亮
कसले भन्नुभयो फ्यु भनेर? फ्याउ।
漂亮
okay 漂亮。
漂亮漂亮
漂亮
okay so आज चाहिँ हामी यति नै गर्छौँ अनि भोलि के गर्ने त यसको मिनिङहरू चाहिँ के के हो त, चोच भनेको के हो, वानसाङ भनेको के हो, भोलि चाहिँ यिनीहरू हामी मिनिङ लेख्ने है त। अनि आजको असाइनमेन्ट त्यही गर्नुहोस् अनि त्यसपछि गरेपछि ग्रुपमा सेन्ड गर्ने। सो बुद्धि र मनोजले अगाडिको पनि सेन्ड गर्ने, यो वाला पनि।
ओके।
लिउ टोन राइटिङ सेन्ड गर्ने अनि त्यसपछि आजको होमवर्क पनि सेन्ड गर्ने है त।
ओके।
ओके 我们今天的课下课了，再见。
再见。
再见。